सम्पूर्णमा नमस्कार। विद्याको यो पवित्र प्राङ्गण पाटन बहुमुखी क्याम्पस पाटन बैतडीबाट फेरि फेरि पनि सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले विशेष गरी आउँदै गरेको सोभियो निर्वाचनलाई लक्षित गरेर मैले मेरा केही तर्कहरू भन्न गइराखेको छु। म यही चैत्र 27 गते चाहिँ नै सोभियु अर्थात् स्वतन्त्र विद्यार्थी युनियन समूहको चाहिँ नै यो क्याम्पसमा निर्वाचन हुँदैछ र त्यसको एउटा क्यान्डिडेट म पनि हुँ र म कोषाध्यक्षको क्यान्डिडेट नै छु र मैले यसअगाडि पनि कोषाध्यक्ष भेटेको थिएँ। यहाँहरूले यस अगाडि पनि माया देखाउनु भएकै हो, यहाँहरूले सम्मानजनक मत नै दिनुभएको थियो र अहिले पनि हामीले स्वतन्त्र विद्यार्थी को एउटा टिम नै हामीले स्वतन्त्र समूह नै यसपालि खडा गरेका छौँ। यसपालिको हाम्रो समूहमा चाहिने स्वतन्त्र समूहमा हुनुहुन्छ सभापतिका उम्मेद्वार भाइ गौतम प्रसाद अवस्थी, त्यस्तै उपसभापतिमा हुनुहुन्छ केशव विष्ट, अनि त्यस्तै सचिवका उम्मेद्वारमा हुनुहुन्छ कमला भट्टराई बहिनी र त्यस्तै गरी कोषाध्यक्ष पदमा म आफै छु र सँगसँगै चारवटा हाम्रा सदस्यहरू पनि रहेका छन् र उहाँहरूलाई पनि यहाँहरूले मत आफ्नो अमूल्य मतलाई चाहिँ नि दिनुहुनेछ, त्यसमा चाहिँ प्रयोग गर्नुहुनेछ, आफ्नो स्वविवेकले चाहिँ नि काम गर्नुहुनेछ भन्ने चाहिँ नि मैले यहाँहरूबाट पूर्ण अपेक्षा चाहिँ नि लिएको छु। र सँगसँगै म के पनि भन्न चाहन्छु भनेपछि यस भिडियो मार्फत तपाईहरूलाई सबभन्दा पहिले यो विद्यारूपी यस्तो थलोमा चाहिँ नि यो फोहोरी राजनीति भइराखेको छ, अहिले चारैतिर देशव्यापी रूपमा नै चलिराखेको छ, तर यो बन्द हुनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, मैले यसअगाडिको इलेक्सनमा पनि मैले त्यस्तो आवाजलाई चाहिँ नि मैले भनेको थियो, त्यो तत्कालीन पनि धेरै विद्यार्थी साथीभाइ बहिनीहरूले त्यसमा पनि एकदम ताली बजाएर चाहिँ स्वागत गरेको थियो। तर विभिन्न राजनीतिक दलमा आबद्ध भएका साथीभाइ बहिनीहरूले पछि नमानेपछि इलेक्सन नै हुनु पुग्यो। तर यस्ता कुनै पनि क्याम्पस अर्थात् सामान्य लेभलका विद्यालयहरू तिनीहरूमा चाहिँ हामीले राजनीतिकरण चाहिँ गर्नु हुँदैन। अहिले चाहिँ विभिन्न क्याम्पस विभिन्न विद्यालयहरूमा अहिले राजनीतिक दलहरूले चाहिँ हस्तक्षेप गरिराखेको छ र यो झन् हाम्रो यो बैतडीको पाटन बहुमुखी क्याम्पसमा त झन् अति नै भयो, अति नै भयो। जुन यहाँहरूले मैले यहाँ केही काम पनि गरेको छु यस अगाडि, यो जुन यहाँहरूले यो गार्डन पनि देखिराख्नु भएको छ, यो गार्डन पनि हामीले नै यस अगाडि चाहिँ बनाएका थियौँ हैन। यस्तै यो वालहरू थिएन, अहिले वालहरू पहिलाको तुलनामा चाहिँ अहिले सुधारात्मक सुधारको बाटोतिर पनि गइराखेको छ। त्यही भएको हुनाले यहाँहरूले अब केही दिन मात्रै, अब लगभग 3-4 दिन मात्रै लगभग बाँकी छ, यो अवधिमा यहाँहरूले कसैलाई चाहिँ नि पैसाको प्रलोभन पारेर अनि कसैलाई चाहिँ मासु भात खुवाएर त्यस्तो गरेर चाहिँ आफूमाथि चाहिँ नि तिनीहरूले आकर्षित गर्न सक्छन् यहाँहरूलाई। त्यस्तोमा चाहिँ नि पैसामा नबिकिदिनु होला, अर्थात् मासु भातमा चाहिँ नि यहाँहरूले नबिकिदिनु होला भन्दै एउटा स्वच्छ आत्मालाई चाहिँ नि यहाँहरूले छनौट गरेर यो क्याम्पसको चाहिँ नि नेतृत्व छनौट गर्नुहुनेछ। र यसपछि आउँदै गरेको 27 गतेको यस चैत्र 27 गतेको निर्वाचनमा स्वतन्त्र समूहलाई अत्यधिक बहुमत दिई विजयी गराउनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा बोकेको छु र त्यही अनुसार हजुरहरूले चल्नुहोला। फेरि पनि हाम्रो बारेमा चाहिँ स्वतन्त्र टिम कस्तो खालको टिम छ, त्यसले विगतमा के गरेका थियो, उनीहरूको ब्याकग्राउन्ड पनि हेर्नुहोला। यहाँ कोही कोही कस्ता छन् भनेपछि कहिले आउने कहिले नआउने, फेरि तिनीहरूले आफ्नो उसमा खालि पनि आफ्नो पक्षमा चाहिने पार्ने कोसिस गरिरहेछन्। तर तपाईँहरू यसपालि चाहिने सचेत हुनुहोला, तिनीहरूबाट जोगिनुहोला। या त म यो पनि भन्न चाहन्छु कि तिमीहरूलाई अहिले विभिन्न पैसा प्रलोभनमा पर्यो भनेपछि तिमीहरू फेरि भोलि गएर तिनीहरूले अहिलेबाट त्यस्तो कार्य गर्नेहरू तिनीहरू भोलि गएर के गर्ने हुन्, हामीसँग त्यस्तो बाँड्नलाई चाहिने पैसाहरू पनि छैन, केही पनि छैन। त्यही भएर यहाँहरूले आफ्नो मनबाट चाहिने स्वैच्छिक रूपमा चाहिने मतदान चाहिने गर्नुहुनेछ भन्ने चाहिने मैले अपेक्षा बोकेको छु र त्यही अनुसार चाहिने यहाँहरूले गरिदिनु होला। मैले यसअगाडि पनि विगतमा पनि सामाजिक सञ्जालको माध्यमबाट अर्थात् कुनै अर्को माध्यमबाट पटक पटक यो प्रशासनलाई चाहिने जस्तो गलत बाटोतिर गइरहेछ भनेपछि यसलाई ढकढक्याउने कामहरू यहाँका चाहिँ नि कसरी चाहिँ यो क्याम्पसलाई चाहिँ नि राम्रो बनाउन सकिन्छ, अर्थात् यो क्याम्पसबाट नै यो राजनीति पनि मुक्त गर्नुपर्छ भन्छु म त, हैन। क्याम्पस यसमा चाहिँ नि राजनीति गर्नु हुँदैन, कसैको हस्तक्षेप, राजनीतिक दलको चाहिँ नि हस्तक्षेप हुनु हुँदैन। तैपनि अब यहाँ इलेक्सन रोकिने कुरो त छैन, इलेक्सन त हुन्छ नै। त्यही भएर यहाँहरूले आफ्नो स्वविवेक को प्रयोग गरेर चाहिँ नि यसपटक यिनीहरूलाई सबक पनि सिकाउन म अनुरोध गर्दछु। सँगसँगै स्वतन्त्रको टिमलाई अब म धेरै नभनिकन विगतमा पनि मैले आवाजहरू उठाएकै छु, आउँदा दिनहरूमा पनि उठाउने नै छु र काम पनि विगतमा पनि मैले केही काम त्यस्ता गरेकै छु र आउँदो दिनहरूमा पनि हाम्रो टिमले गर्ने नै छ र मैले पनि गर्ने नै छु र टिमले पनि गर्ने नै छ। विद्यार्थीहरूका समस्याहरू के कसरी समाधान गर्ने त्यो बाटोतिर गएर हामी गर्ने नै छौँ। अन्तिममा म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू कुनै पनि प्रलोभनमा नपरिकन आफ्नो स्वविवेक प्रयोग गरेर राम्रो के हो नराम्रो के हो तपाईँहरू छुट्याउन तपाईँहरूलाई पनि आउँछ। त्यही भएको हुनाले आफ्नो स्वविवेक प्रयोग गरेर आउँदो चैत्र 27 गते हुने सोभियो निर्वाचनमा अत्याधिक बहुमतका साथ विजयी गराइदिन हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।